नमस्ते, राधे राधे। तपाईको भाग्यरेखा कस्तो छ? प्रायको भाग्यरेखा एकदमै तलबाट सुरु भएको हुन्छ। भाग्यमानीको हातमा भाग्यरेखा लामो हुन्छ भनेर हामीले सुन्दै गरेको पनि हो र भिडियो हेर्दै गरेको पनि हो। आज म तपाईलाई छोटो भाग्यरेखा, एकदमै माथिबाट पलाएको छोटो भाग्यरेखा र अत्यन्तै धेरै भाग्यमानी भएको व्यक्तिको हतेली देखाउँदैछु। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले, यो अत्यन्तै सानो भाग्यरेखा छ, एकदम यहाँनिरबाट सुरु भएर अगाडि बढेको छ र यहाँनिर गएर अन्त्य भएको छ। यो सिधा गएको छ र फेरि घुमेर फेरि सिधा गएर हल्का घुमेर अगाडि बढेको भाग्यरेखा देख्न सकिन्छ। यो भाग्यरेखाले विशेष गरी जातकलाई 30 वर्षदेखि माथितिर राम्रो प्रोफिट दिने गर्छ। 30 वर्षदेखि माथितिर मात्र लाभ प्राप्तिको योग रहन जान्छ, अथवा राम्रो पैसा कमाउने योग रहन जान्छ। कसरी राम्रो पैसा कमाउने योग रहन जान्छ हेर्नुहोस्। यहाँनिर यो सिधा गएर यहाँनिर माइन्ड लाइनलाई टच गरेर फेरि बाङ्गिएर यसरी गएर अनि हार्ट लाइनलाई टच गरेर अगाडि गएको छ। यो एकदमै टच गरेको छ, छुटेको रेखा होइन, एकदमै सिधा रेखा टच गरेको एउटै रेखा माथि टपसम्म यदि राहु पर्वतबाट जान्छ भने यस्ता व्यक्तिले अचानक पैसा कमाउन सुरु गर्छन्, जुन पैसा तपाईँको 60 इयर्ससम्म कमाउँछ भनेर भनिन्छ। यहाँबाट सुरु भयो, 30 वर्षदेखि कमाउन सुरु भयो र 35मा अलिकति उतार चढावहरू आयो, अलिकति लस पनि भयो, अलिकति प्रफिट पनि भयो 35को राउन्डमा। त्यस पछाडि अत्यन्तै राम्रो पैसा कमाउने योग आयो अनि फेरि 55मा अलिकति प्रफिट अलिकति लस बिहोर्न पर्यो र त्योभन्दा अगाडि जानुहुन्छ भने 60 इयर्ससम्म अत्यन्तै राम्रो पैसा कमाएको योग यहाँ देख्न सकिन्छ। 30 वर्ष व्यक्तिले राम्रो पैसा कमाउँछन्, 1-2 लाखको कुरा छैन, यहाँनिर करोडौँको कारोबार गर्ने योग रहन जान्छ। अझ राम्रो भने जस्तो ग्रहले साथ दियो भने त अझ राम्रो पैसा कमाउने योग रहन जान्छ, अरबौँसम्म खरबौँसम्म पुग्ने योग रहन जान्छ। अब यति भाग्यरेखाले मात्रै कति पैसा कमाउँछ भनेर थाहा चाहिँ हुँदैन। अब करोडपति बन्ने, यही भाग्यरेखामा करोडपति बन्ने हात कस्तो हुन्छ त म देखाउँछु हजुरलाई। सेम हजुरको पनि यस्तै भाग्यरेखा छ अनि यो पर्वत अर्थात् यसलाई भन्छ सूर्य पर्वत। यो सूर्य पर्वतमा मजाको फिस साइन बनेको छ, यो टाइपको फिस साइन भने यस्ता व्यक्तिहरू करोडपति बन्ने गर्छन्, करोडौँको कारोबार गर्छन्, करोडौँको घर जग्गा जमिन जोड्ने, गाडी घोडा मोटर चढ्ने योग रहन जान्छ। अब त्यस्तै यो फिस साइन सँगसँगै यहाँनिर सिधा लाइन बनेको छ भने यस्ता व्यक्तिहरू अरबपति बन्न पनि पछि पर्दैनन्, बन्ने योग रहन जान्छ। तर यस्ता व्यक्तिहरूको व्यापार रेखा यहाँबाट सुरु भएर अगाडि गएको हुन्छ, कसै कसैको यहाँबाट अगाडि गएको हुन्छ। यति रेखा छ भने पनि यस्ता व्यक्तिहरू अरबपति बन्ने गर्छन्। र अर्को कुरा, यो रेखा सँगसँगै यदि हजुरले यही भाग्य रेखामा हेर्नुहोस्, यहाँनिर फिस साइन छ छैन मतलब छैन, छोडिदिनुहोस्। यही भाग्य रेखामा यो साइडमा यस्तो खालको फिस साइन बनेको छ भने यस्ता व्यक्तिहरू करोडौँपति बन्ने गर्छन्, करोडौँपति अरबपति बन्ने योग रहन जान्छ। अत्यन्तै राम्रो फिस साइन मानिन्छ यो फिस साइनलाई। यस्ता व्यक्तिहरूले पैसा अथाह धेरै कमाउने गर्छन्। यहाँनिर एउटा कुरा चाहिँ बुझ्न पर्ने कुरा के छ भने यस्तो रेखा छ र यहाँनिर तपाईँको यस्तो खालको रेखाहरू बनेको छ या त टच गरेर रेखाहरू बनेको छ भने यस्तो अवस्थामा पैसा अत्यन्तै धेरै कमाउने योग चाहिँ रहन्छ। जब 35 इयर्स पुग्नुहुन्छ अनि 1 रुपियाँ पनि हात लाग्दैन यस्तो अवस्थामा। यस्तो रेखा छ भने 35 इयर्ससम्म पैसा बचाइराख्नुपर्छ, तब त्योभन्दा माथितिर तपाईँको लागि राम्रो हुने गर्छ। अब यहाँनिर भाग्य रेखा त यस्तै छ अगाडि गएको र यहाँदेखि जस्तै काटेको अवस्था देखिन्छ भने यस्तो खालको काटेको रेखालाई राम्रो मानिँदैन, करोडौँको लस गर्ने गर्छ यो रेखाले, यो त्यति राम्रो मानिँदैन। डबल रेखा काटेको छ, यस्तै तपाईँको हातमा पनि काटेको छ भने 37 इयर्समा र 41 इयर्समा ठुलो लस बिहोर्नु पर्ने योग रहन जान्छ। अब यहाँनिर रेखा त अगाडि गयो तर यसरी क्रसको साइन बनेको छ भने के हुन्छ, यसले झन ठुलो लस दिने गर्छ। जति कमाउनु भएको छ त्योभन्दा बढी तपाईँको ऋण हुने गर्छ, लोन हुने गर्छ, लोन तिर्न पर्ने योग रहन जान्छ। यस्तो खालको रेखालाई क्रसको साइन पनि मान्ने गरिन्छ। यस्तो क्रसको साइन तपाईँलाई फाइदा गर्दैन, यो राम्रो साइन मानिँदैन। र यही साइन सँगसँगै यसरी आएर यहाँनिर टच भएको रेखाले क्रसको साइन बनाउँछ र यो रेखाभन्दा, यो भाग्य रेखाभन्दा यो रेखा पातलो छ, यो तेर्सो रेखा पातलो छ भने मात्रै यस्ता व्यक्तिहरूले अथाह धेरै सम्पत्ति कमाउने, करसको साइनबाट राम्रो लाभ प्राप्ति गर्ने, करोडौँको व्यापार व्यवसाय गर्ने योग रहन जान्छ र सक्सेस पनि राम्रो सक्सेस प्राप्ति गर्ने योग रहन जान्छ। अत्यन्तै सुन्दर लाइन मान्ने गर्छु मैले। अब कसै कसै के हुन्छ, यही भाग्यरेखा यहाँबाट सुरु भयो र यो माथिल्लो समयमा गएर यहाँनिर फिस साइन बनेको हुन्छ। यस्तो अवस्थामा के भयो, अब यहाँनिर क्रसको साइन काटेको छ र यहाँ माथि गएर फिस साइन बन्यो भने यस्ता जातकहरू 55 वर्षदेखि माथि मात्रै करोडपति बन्ने गर्छ। 55 वर्षदेखि माथि करोडौँ पैसा कमाउने योग रहन जान्छ। अरबपति बन्न पनि बेर लाग्दैन। छोराछोरीले कमाएर प्रगति गर्ने, पैसा कमाउने योग रहन जान्छ। यो अत्यन्तै सुन्दर साइन मान्ने गरिन्छ। यस्तो खालको भाग्यरेखा पनि तपाईँको छ भने डराउनु पर्दैन, अत्यन्तै भाग्यमानी हुनुहुनेछ तपाईँ। यस्तो खालको भाग्यरेखालाई 3 नम्बरमा जोडिएको छ। जस्तो एउटा सिधा यहाँबाट सुरु भएको भाग्यरेखालाई 1 नम्बर मानिन्छ, अर्को यहाँबाट सुरु भएको भाग्यरेखालाई 2 नम्बरमा गनिन्छ र यहाँबाट सुरु भएको भाग्यरेखालाई 3 नम्बरमा गनिन्छ। यस्ता व्यक्तिहरू अत्यन्तै धेरै धनी र ख्याति प्राप्ति गर्ने योग रहन जान्छ। अत्यन्तै शुभ साइन मान्ने गरिन्छ। अब अन्य रेखालाई पनि हेर्नुपर्छ। यदि अरू रेखामा यहाँनिर करसको साइन, यहाँनिर कोठी या त यहाँनिर नराम्रो साइनहरू छ भने त यो भाग्यरेखाले पनि त्यति काम गर्दैन, नर्मलै हो। यदि भाग्यरेखा एकदमै भद्दा टाइपको छ भने पनि त्यति राम्रो काम गर्दैन। यदि यो भाग्यरेखा करस एकदमै धेरै काटेको रेखाहरू छ भने पनि त्यति राम्रो काम गर्दैन। यस्तै भाग्यरेखा सिधा छ, कुनै पनि ठाउँमा कट फट यता त्यता केही पनि छैन र यहाँसम्म पुगेको छ भने यो भाग्यरेखाले तपाईँलाई करोडपति बनाउँछ र अझ यहाँनिर फिस साइन पनि छ भने त अरबपति बनाउँछ। आशा छ आज भाग्यरेखासँग सम्बन्धित सम्पूर्ण कुराहरू थाहा पाउनुभयो होला। कुनै कुराहरू छुटेको जस्तो तपाईँलाई फिल छ, तपाईँको हातमा भाग्यरेखा अलग टाइपको छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आउने भिडियोमा हजुरको कमेन्टको आधारमा मैले भिडियो बनाउने नै छु। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।